यहाँ आन्दोलन भइरहेको रहेछ। किन यहाँ यसरी खटाएको भनेको त यहाँ आन्दोलन भइरहेको छ। केपी बाका झोले यति धेरै रहेछन् दर्शकबिन।
नागरिकहरूमाथि यस किसिमको दुर्भाग्यपूर्ण व्यवहारहरू गरेर अहिले पनि यहाँ गएका विदेशी दलालहरूले
हजुर हजुर, तपाईँको नेताले त्यसो गरेर त खाँदेको त। विदेशी दलाल, मेरो बालेन शाहलाई विदेशी दलाल, एक्सक्युज मी।
यसरी पोल सबै ढलाइदिएको छ, कति धेरै दुःख लाग्यो।
हेलो गाइज, गुड मर्निङ। म चाहिँ चन्द्रगिरी जानु आँटेको। म चाहिँ यसरी मेकअप गर्दिनँ, जस्ट नर्मल। त लिबा, तँ फोन लिबा यार। जस्ट नर्मल्ली जान्छु भनेर सोचेको थिएँ। यो यति ढिलो, अहिले भर्खर मुख धुँदै ब्रस गर्दैछ, यति ढिलो गएर कि अनि यसो के के दल्दा दल्दै यतिको मेकअप भइहालेछ, यतिको त चलेका। अनि चन्द्रगढी चाहिँ मेरो दाईको परिचय पत्र बनाउन जान आँटेको। म बहिनी हो तर I'm so smart and also I'm so strong girl, so ममा डिपेन्ड छ। सो म यसलाई डोर्याउँदै डोर्याउँदै चन्द्रगढी लान्छु अनि यसको परिचय पत्र बनाएर ल्याउँछु। ल, किप वाचिङ। हामी चाहिँ यहाँ बाटोमा आइपुग्यौँ, गाडी लाग्ने ठाउँमा। यो बेहुली बल्ल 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 तयार भयो यो बेहुली। अब चाहिँ हामी जान्छौँ। मौसम यस्तो छ, यस्तो मौसम, हावा हुन्डरी, पानी आउला जस्तो छ। अनि पानी पऱ्यो गाइस, पानी पऱ्यो, पुरै पऱ्यो पऱ्यो, पानी पऱ्यो। के गरी जाने हो अब?
किन जानु बस्नु?
अटोले यस्तो भाउ कस्ता, यस्तो पानी परेको बेला झन्। तर रिच गाई छ मसँग, मेरो पर्सदेखि एक रुपियाँ पैसा निक्लिँदैन। आज प्राण जाला, पर्सदेखि एक रुपियाँ पैसा निक्लिँदैन, सबै खर्च यसले गर्छ, यसले। My rich brother अटोमा लाने भयो। हामी चाहिँ आइसक्यौँ यता टोकन काट्ने। यसलाई केही थाहा छैन, मैले डोर्याउनु पर्छ। दर्शकबिन, गार्डन हेर्न सक्नुहुन्छ, वा नेपालको झन्डा। गाइज, केपी बा जेलमा परेकाले आन्दोलन भएकोले यहाँ यति धेरै खटाइएको रहेछ। उता झन् कति धेरै छ, आर्मी पुलिसहरू भित्र पनि छ। Thank God हाम्रो प्रोटेक्टको लागि। गाइज, यहाँनिर चाहिँ स्कुल स्टुडेन्ट तिनजना बाइकमा चढेको हुनाले यहाँ रोकेर कराइरहेछ। बाइक लग्ने भए पुलिसले हेलमेट लाएर ला बाइक लग्यो बिचरा उनीहरू लगिदियो बाइक। आन्दोलन हुन्छ भनेर त्यत्रो कर्मचारी खटाएको रहेछ। अनि तिनजना अलिक पुड्के पुड्के नै तिनजना थिए अनि बाइकमा क्या, अनि त्यही भएर पुलिसले खोसाइदियो, लगिदियो। बिचरा उनीहरू पुरा छाडा बोल्दै जाँदैछ तिनजना एकअर्कामा क्या, साथी साथीमा रिस उठ्यो होला नि त, बाबाको बाइक थियो होला, लगिदियो पुलिसले। अब यहाँ आन्दोलन भइरहेको रहेछ। किन यहाँ यसरी खटाएको भनेको त यहाँ आन्दोलन भइरहेको छ। केपी बाका झोले यति धेरै रहेछन् दर्शकबिन।
नेपाली लेखक एमाले मात्रै होइन, आज देशका बुद्धिजीवीहरूले यो कुराको घोर भर्त्सना गरिरहेका छन्।
आन्दोलन अरे दर्शकबिन, खोइ त योभन्दा धेरै त होलसेल पसलमा भिड हुन्छ। मलाई कुट्छन् होला सुन्यो भने।
देशका नागरिकहरूले मन पराएका छैनन्। देशका सम्पूर्ण समाजका अगुवाहरूले यो कुरालाई भर्त्सना गरिरहेका छन् र नेपाली जनताहरूले पनि यो कुराको विरोध जनाइरहेका छन्।
हजुर हजुर, पुलिस पनि हाँस्दैछ यहाँ, हेर्न, पुलिस पनि हाँस्दैछ।
तिमी यो कदमबाट पछुवाट, तिमी हट्दैन भन्दाखेरि सम्मानित सदस्यहरूले नेपाली नागरिकहरूमाथि यस किसिमको दुर्भाग्यपूर्ण व्यवहारहरू गरेर अहिले पनि यहाँ गएका विदेशी दलालहरूले।
हजुर, तिमी यो कदमबाट केपी बा तिमी जेलमै बस, देशको विकास हुन देऊ। हजुर हजुर हजुर, तपाईँको नेताले त्यसो गरेर त खाँदेको त। विदेशी दलाल, मेरो बालेन शाहलाई विदेशी दलाल, एक्सक्युज मी गाइज,
विरुद्धमा अहिले हामी उठ्नु परेको छ।
विदेशी दलाल भन्दो रहेछ यार मेरो बालेन शाहलाई।
गाडीमा जाने कि सिटीमा?
पर्खिन, यहाँ आन्दोलनमा जानुपर्छ हामी पनि। यहाँ पुलिस पनि हाँस्दैछन् दर्शक पनि। योभन्दा धेरै भिड त नि के भन्छ होलसेल पसलमा हुन्छ, सबैलाई थाहा छ नि त। अब उसले नै गोलीको त्यो आदेश दिएको हो, त्यही भएर उसलाई जेल हालेको। खोइ त, खोइ खोइ जनता खोइ, साँच्ची नै त्यति नै अन्याय गरेको भए त आउँथ्यो होला नि त जनता ओर्लिएर। खोइ त जनता, सबै झोले हुन्, झोले पार्टीका पैसा खाएका झोले। अब बचाउनु पर्यो, उनीहरूको पनि काण्डहरू बाहिर आउँछ। सो त्यही भएर हो है दर्शकबिन, आत्तिनु पर्दैन, घरमै चुकुलाएर बस्नु होला, हाँस्नु होला भन्दै अब चाहिँ हामी यसो हिँड्यौँ भरे हामीलाई पनि थुन्थ्यो भने है। अब एक्लै छौँ, डर त हुन्छ, पहिलेदेखिको दादागिरीवाला पार्टी हुन् नि त। जय घन्टी गाइस, जय घन्टी, जय बालेन। मेरो दाइ चाहिँ आमा घर गइसक्यो, त्यो चाहिँ त्यहीँ बसेर जब गर्छ। अनि म चाहिँ अब यहाँ सैनिक मोडमा बस पर्खिरहेको छ, कति घन्टा पर्खिनु पर्ने हो।
म चाहिँ 2 दिन पछि मेरो घर जाँदै थिएँ अनि मेरो गाउँको हालत हेर्नु, हावा हुन्डरी त्यो असिना पानीले सबै पोल सुद्धा लडाइदिएछ। यसरी बाटोभरि तार थियो, यसरी पोल सबै ढलाइदिएको छ। कति धेरै दुःख लाग्यो। अनि किसानहरूले दुःख गरेर लगाएको बाली हेर्न सक्नुहुन्छ, मकैको पत्तै छैन, सबै असिनाले पत्ता सबै धुलो पारिदिएको रहेछ। यो पोल पनि ढल्किरहेछ, लड्ला जस्तो छ।
मेरो भाइ सारङ आइसक्यो, सालु दिदी आएको थाहा पाएर बाङ्गिँदैछ, यहाँ पानी देखेर बाङ्गिँदैछ। मेरो भाइ गुड बोय हो नि, पानी खेलाउँदैन।
मलाई सम्झ्यौ कि सम्झेनौ? मेरो याद आयो कि आएन? आयो। माया गरिदेऊ न त छोलुलाई। कति याद आयो मलाई तिम्रो। भोक लाग्यो। लागेन, लाग्यो नि। यति खाइहालौँ न त दिदीभाइ। माम खाँदैछौँ गाइज भन। काँक्रा खाइदेऊ ल। दिदीभाइ माम खाँदैछौँ गाइज, अनि मात्रै हामी बम पापा खान्छौँ। कस्तो हो यो माया भन्ने चिज। कराईको बुबु नखाऊ दुरु दुरु। चुप बिरालो भन्छु। हामीले खाइसक्यौँ। उठ्नु त, पानी खाएर आउँछु। हात धोइधोइ गरेर आउँछु, उठ्नु न। हात धुन्छु नि। ऐसे न। तिमी पनि हात धुने, तिम्रो त हात जुठो छैन नि। छ जाउँ ल। गाइज म चाहिँ घर आएर माम खाएँ अनि लुगा पनि फेरिसकेँ। एकदमै थाकेको छु म। सलु गली भन। आराम गर्छु अब भन। यतिन्जेलसम्म वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै सधैँ साथ सपोर्ट दिँदै जानुहोला भन्दै आजको भ्लगदेखि ल ल माथि चढ। आजको भ्लगदेखि म बिदा हुन चाहे। Bye bye.